पछिल्लो समय आधुनिक बाजागाजा र पश्चिमा संस्कृतिको प्रभावले नेपाली लोकबाजा र मौलिकता हराउँदै जान थालेका छन्। यस क्षेत्रको मात्र होइन, नेपालकै पहिचान बोकेको नौमती लोप हुँदै गएपछि यसको संरक्षणका लागि गुल्मीको वामीमा महोत्सवकै आयोजना गरिएको छ।
खासमा भन्नुपर्दा जो रागको कुरा आइरहेको छ, हरेक पर्वहरूको रागको कुराहरू छन् अनि यिनीहरू चाहिँ हराउँदै गइसकेका छन्। मान्छेहरू बजाउने मान्छेहरू मरेर गइसकेपछि त्यो बजाउने मान्छे पनि अहिले भेट्न गाह्रो गाह्रो भइसकेको अवस्था छ। र त्यो हामीले कमसेकम अब बाहिर ल्याउँ, कमसेकम भिडियोमा सम्म भए पनि सीमित राख्यो भने भोलि कसैले बजाउन त्यो सोच खोज पनि गर्न सक्छ।
नौमती बाजाको संरक्षण, प्रवर्धन र विकासमा स्थानीय निकायले पनि चासो दिन थालेका छन्। मुसिकोट नगरपालिकाले यस्ता कला संस्कृतिहरू जोगाउन विशेष जोड दिएको छ।
हाम्रा संस्कृति, लोक संस्कृतिहरूमा नौमती पञ्चेबाजा, सोरठी, भैलो, सराय, घाटु र अन्य पनि हाम्रा छन्। ती चिजहरूलाई संरक्षण गर्न नगरपालिकाले दायित्व खेल्दैछ। अहिलेको यो दोस्रो नौमती बाजालाई पनि नगरपालिकाले सहयोग दिँदैछ।
विवाह, चाडपर्व, विशेष समारोह, शुभ कार्यमा परम्परागत पेसाका रूपमा बजाउँदै आएका दमाई समुदाय पलायन हुँदै गएपछि नौमती सङ्कटमा परेको छ। त्यसैले पनि देश विदेशमा समूहगत रूपमा अन्य समुदाय र सङ्घ संस्थाहरू नै संरक्षणमा जुट्नु पर्नेमा सरोकारवालाहरूको जोड छ।
अहिले पछिल्लो समयमा जुन जति अब सबै खालका जात जातिहरूबाट चाहिँ पनि यो नौमती बाजाको बजाउने चाहिँ चलनहरू विदेशतिर पनि विभिन्न ठाउँहरूमा चाहिँ नौमती बाजाहरू पुगेका छन् र बजाउनलाई चाहिँ समूहहरू बनेर र नौमती बाजामा अभ्यास गरेर बजाउने गरिएको छ। यो पछिल्लो समयमा चाहिँ मलाई लाग्छ नौमती बाजा चाहिँ आसलाग्दो खालको चाहिँ एउटा विकासको क्रममा चाहिँ आएको हो कि भन्ने जस्तो लाग्छ मलाई।
गुल्मीमा 2072 सालदेखि नौमती बाजाको संरक्षणका लागि महोत्सव आयोजना गर्न थालिएको हो। महोत्सवले लोप हुन लागेको नौमती बाजाको उत्थान र प्रवर्धनका लागि थप बल पुर्याएको छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।